प्रहरी जवान जनपदको पाठ्यक्रम 2078 सम्बन्धी मैले चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण तपाईहरुमाझ ल्याएको छु साथीहरु। अवश्य पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरु। यो तपाईहरुको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरु। अब चाहिँ तपाईले चाहिँ के के गर्नुपर्छ र कति चरणमा चाहिँ तपाईले पास हुनुपर्ने हुन्छ सम्पूर्ण चाहिँ मैले नोटिस तपाईलाई यस भिडियोमा दिनेछु। साथै आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि साथीहरुलाई सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि यस मेरो च्यानलमा नयाँ साथीहरु हुनुहुन्छ भने सबैभन्दा पहिला त यस भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म सब्स्क्राइब नगरेको साथीहरूले चाहिँ तल देख्न सक्नुहुन्छ रातो कलरको सब्स्क्राइबमा गई सब्स्क्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिनु होला साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रहरी जवान जनपदको पाठ्यक्रम रहेको छ। परीक्षाको किसिम चाहिँ तपाईको चरणहरू हुनेछन् र विवरण पूर्णाङ्क उत्तीर्णाङ्क रहेको छ। प्रथम चरणमा चाहिँ तपाईको के हुनेछ भने प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा हुनेछ, जुन कि तपाईको यसमा पूर्णाङ्क र उत्तीर्णाङ्क कुनै पनि रहने छैन। तपाईले चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षणमा चाहिँ पास भइसकेपछि शारीरिक तन्दुरुस्ती परीक्षा हुन्छ तपाईको प्रथम चरणमा। शारीरिक तन्दुरुस्ती परीक्षामा चाहिँ तपाईको चाहिँ पूर्णाङ्क 100 हुनेछ र उत्तीर्णाङ्क चाहिँ 40 हुनेछ। त्यसपछि दोस्रो चरणमा चाहिँ तपाईको चाहिँ विस्तृत स्वास्थ्य परीक्षण हुनेछ। तपाईले प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा तथा शारीरिक तन्दुरुस्ती परीक्षा पास भइसकेपछि विस्तृत स्वास्थ्य परीक्षण परीक्षा हुनेछ दोस्रो चरणमा। त्यसको चाहिँ कुनै पनि अङ्क हुँदैन साथीहरू। त्यसपछि तेस्रो चरणमा चाहिँ तपाईको लिखित परीक्षा हुनेछ। लिखित परीक्षामा चाहिँ तपाईको पूर्णाङ्क 100 हुने र हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 40 हुन्छ। तपाईले 40 चाहिँ ल्याउनै पर्ने हुन्छ। र चौथो चरणमा चाहिँ तपाईको अन्तर्वार्ता परीक्षा हुन्छ। अन्तर्वार्तामा चाहिँ पूर्णाङ्क चाहिँ 20 मार्क रहने गर्छ। प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा परीक्षा पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 6 बमोजिम लिने भनेको छ। यो चाहिँ प्रथम चरणको। अब शारीरिक तन्दुरुस्ती परीक्षामा चाहिँ तपाईको चाहिँ के के हुन्छ भने इभेन्टहरू चाहिँ तपाईको चाहिँ 300 मिटर दौड हुन्छ, लङ जम्प हुन्छ, हाई जम्प हुन्छ, सिटअप हुन्छ, पुसअप हुन्छ, चिनअप हुन्छ, 3200 मिटर दौड यानि कि 2 माइल दौड र जम्मा अङ्क चाहिँ तपाईको 100 हुन्छ र पूर्णाङ्क 100 र उत्तीर्णाङ्क चाहिँ 40 मार्क हुनेछ। नोट दिएको छ एउटा तल, यहाँ देख्न सक्नुहुन्छ। शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क भार परिशिष्ट क बमोजिम हुनेछ। कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराइने छैन। अब चाहिँ तपाईँले जुन जुन यी माथिका इभेन्टहरू रहेका छन् सम्पूर्ण इभेन्टमा चाहिँ तपाईँले पास भइसकेपछि मात्र चाहिँ अन्य अरू चाहिँ पछाडिका हुने जुन इभेन्टहरू छन् त्यसमा चाहिँ सहभागी गराइनेछ। यदि माथिको यी इभेन्टहरूमा पास नभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ अन्य पछाडिका जुन इभेन्टहरूमा चाहिँ सहभागी गराइने छैन भनेको छ। त्यसपछि दोस्रो चरणमा चाहिँ विस्तृत स्वास्थ्य परीक्षण परीक्षा हुनेछ। यो पनि प्रहरी सेवाको पद नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 8 बमोजिम लिने गर्छ। नेपाल प्रहरीको मेडिकल टिमले लिने गर्छ दोस्रो चरणको विस्तृत स्वास्थ्य परीक्षण परीक्षा, जुन विस्तृत स्वास्थ्य परीक्षण परीक्षा चाहिँ नेपाल प्रहरीकै मेडिकल टिमले चाहिँ लिने गर्दछ। त्यसपछि तपाईँको तेस्रो चरणमा चाहिँ हुन्छ लिखित परीक्षाको पाठ्यक्रम। अब लिखित परीक्षाको पाठ्यक्रम म तपाईँलाई विस्तृत रूपमा अझै पढेर सुनाउँछु। प्रहरी जवान जनपदको लिखित परीक्षाको पाठ्यक्रम प्रहरी नियमावली 2071 संशोधन सहितको अनुसूची 3 को प्रकरण 3 ख मा व्यवस्था भए बमोजिमको न्यूनतम योग्यतालाई मध्यनजर राखी सामुदायिक विद्यालयको कक्षा 8 को पाठ्यक्रममा चाहिँ आधारित रहेको छ। तपाईँको चाहिँ लिखित परीक्षामा लगभग 8 क्लासभित्रका चाहिँ क्वेसनहरू 8 सम्मका चाहिँ क्वेसनहरू चाहिँ तपाईँको लिखित परीक्षामा आउने गर्छन् र चाहिँ तपाईँले चाहिँ यो तेस्रो चरणमा चाहिँ लिखित परीक्षा हुन्छ। पूर्णाङ्क चाहिँ तपाईँको 100 मार्कको हुने गर्छ र उत्तीर्णाङ्क चाहिँ 40 मार्कको हुन्छ। समय चाहिँ तपाईँलाई चाहिँ 2 घन्टा दिने गर्छ। 2 घन्टाभित्र चाहिँ तपाईँले चाहिँ लिखित परीक्षा दिएर चाहिँ सक्नुपर्ने हुन्छ, भ्याउनु पर्ने हुन्छ। लिखित परीक्षाको योजना रहेको छ। अब चाहिँ हामीले चाहिँ योजना के के रहेछ हामीले चाहिँ तपाईँलाई अपडेट गराउन चाहन्छु। खण्ड क ख ग घरसम्म रहेको छ। विषय चाहिँ नेपाली रचना। नेपाली रचनामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ पूर्णाङ्क उत्तीर्णाङ्क अङ्कबार। नेपाली रचनामा चाहिँ तपाईँको अङ्कबार चाहिँ 20 मार्कको आउनेछ। नेपाली रचनाबाट 20 मार्कको चाहिँ तपाईँले चाहिँ परीक्षा प्रणाली र प्रश्न सङ्ख्या चाहिँ यहाँ विषयगत रहेको छ। नेपाली लेखनमा चाहिँ 2वटा प्रश्न आउनेछन् जुन कि 5-5 अङ्कको आउनेछ यानि कि 10 अङ्कको। र नेपाली व्याकरण पनि आउनेछ तपाईँलाई। नेपाली व्याकरणबाट 5वटा प्रश्न आउनेछन् 2-2 अङ्कको आउनेछन् 10 मार्कको। टोटल चाहिँ 20 मार्कको रहेको छ नेपाली रचनाबाट। त्यसपछि रहेको छ अर्को चाहिँ अङ्ग्रेजी। अङ्ग्रेजीबाट चाहिँ तपाईँको अङ्कबार रहेको छ 15 मार्क। तपाईँलाई चाहिँ अङ्ग्रेजीबाट चाहिँ 15 मार्कको आउनेछ। विषयगत चाहिँ 5 प्रश्न आउनेछन् 3-3 मार्कको यानि कि 15 मार्कको चाहिँ तपाईँको अङ्ग्रेजीको हुनेछ। अङ्ग्रेजीबाट 15 मार्क आउनेछ। त्यसपछि गणितबाट चाहिँ तपाईँको अङ्कबार चाहिँ 25 हुनेछ। विषयगतमा चाहिँ 5वटा प्रश्न हुनेछन् र 3-3 अङ्कको हुनेछन् यानि कि 15 अङ्कको 5वटा प्रश्न 3-3 अङ्कको र 5वटा प्रश्न चाहिँ 2-2 अङ्कको यानि कि 10 अङ्कको। टोटल चाहिँ तपाईँको गणितबाट चाहिँ 20 अङ्कको आउनेछ। त्यसपछि सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा भनेको छ। अब सामान्य ज्ञान जीके मतलब जीके।
प्रहरी सेवा सम्बन्धी र बौद्धिक परीक्षण आइक्यू सम्बन्धी चाहिँ तपाईँको चाहिँ टोटल चाहिँ 40 मार्कको हुने गर्छ, जुन कि तपाईँको चाहिँ वस्तुगत बहुउत्तर प्रश्न सामान्य ज्ञान रहेको छ। 20वटा प्रश्न चाहिँ एक एक अङ्कको हुनेछ, 20 अङ्कको। र प्रहरी सेवाबाट चाहिँ 10वटा प्रश्न आउने गर्छन् एक एक अङ्कको 10 मार्कको। र बौद्धिक परीक्षण आइक्यूमा चाहिँ 10वटा प्रश्न आउँछन् एक एक अङ्कको। जम्मा चाहिँ तपाईँलाई चाहिँ नेपाली रचना, अङ्ग्रेजी, गणितबाट चाहिँ 1 घन्टा 30 मिनट पाउन सक्नुहुन्छ र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षाबाट चाहिँ तपाईँले 30 मिनट दुवै टोटल अब दुइटै जोटेर चाहिँ तपाईँको चाहिँ 2 घन्टाको समय हुनेछ। त्यसपछि खण्डको नेपालीमा चाहिँ 20 अङ्कको तपाईँको 20 अङ्कको हुनेछ। नेपाली लेखनमा चाहिँ लामो उत्तर दुईवटा प्रश्न 5 अङ्कको आउने गर्छ। एकमा चाहिँ तपाईँको राष्ट्रिय गान आउन सक्छ, 100% आउँछ साथीहरू, यो याद गर्नुहोला। त्यसको राष्ट्रिय गानको चाहिँ माथि सङ्गीतकार र रचनाकार को को हुन् भनेर पनि माथि चाहिँ तपाईँले उल्लेख गरिदिनु पर्ने हुन्छ। त्यसपछि खमा निवेदन लेखन आधारभूत कक्षा 6 देखि 8 सम्मको लागि उपयुक्त हुने सरल प्रकारको कुनै पनि दुई शीर्षकमध्ये एक विषयमा चाहिँ कम्तीमा चाहिँ 100 शब्द नअटाइकन निबन्ध लेख्नुपर्ने हुन्छ। निबन्ध लेख्दाखेरि 100 शब्द नअटाइकन लेख्नुपर्ने हुन्छ। अथवा तपाईँको चाहिँ गमा चिठी वा निवेदन लेखन दुई मध्ये एउटा आउन सक्छ, चिठी पनि आउन सक्छ, निवेदन पनि आउन सक्छ। तपाईँको आधारभूत कक्षा 8 सम्मको 6 देखि 8 सम्मको लागि चाहिँ उपयुक्त हुने सरल प्रकारको कार्यालय प्रयोजनका लागि चाहिँ चिठी वा निवेदन लेखन, यो चाहिँ तपाईँले चाहिँ चिठी कसरी लेख्ने, निवेदन कसरी लेख्ने, यो पनि चाहिँ तपाईँले प्र्याक्टिस गर्दै गर्नुहोला। र तपाईँको चाहिँ छोटो उत्तर चाहिँ नेपाली व्याकरणबाट छोटो उत्तर पाँचवटा प्रश्न 2-2 अङ्कको आउने गर्छ, यानि कि 10 मार्कको। अब नेपाली व्याकरणबाट तपाईँले चाहिँ नेपाली सामान्य नेपाली व्याकरण जस्तो नाम, सर्वनाम, करण, अकरण, लिङ्ग परिवर्तन सम्बन्धी सामान्य जानकारी हुनेछ। खमा शब्दार्थ, प्रचलित नेपाली शब्दको शब्दको अर्थ चाहिँ तपाईँले यस सम्बन्धी पनि अलिकति राम्रो अध्ययन गर्नुहोला। र वाक्य प्रयोग गर्ने शब्द पनि आउनेछ, जुन प्रचलित शब्दको वाक्य प्रयोग गरेर, जस्तो वाक्य प्रयोग गर्दाखेरि काठ, काठ भनेको के हो त्यसलाई चाहिँ अब वाक्य प्रयोग गर्ने। त्यस्तै विपरीत शब्द, कुनै पनि शब्दको उल्टो अर्थ लाग्ने शब्दलाई विपरीत शब्द भन्छ, यो विपरीत शब्दबाट पनि आउन सक्छ। त्यसपछि शुद्ध लेखन भनेर पनि आउन सक्छ, तपाईँको शुद्ध लेखन कसरी लेख्ने, मैले चाहिँ मोडेल क्वेसनहरू लिखित मोडेल क्वेसनमा चाहिँ दिनेछु सम्पूर्ण चाहिँ अपडेट। त्यसपछि खण्ड खमा चाहिँ तपाईँको अङ्ग्रेजी हुनेछ। अङ्ग्रेजीमा चाहिँ 15 मार्कको भनिसकेको छु। अङ्ग्रेजीमा भनेको चाहिँ basic skill and knowledge in English रहेको छ। 5वटा प्रश्न 3 मार्कको आउनेछ, यानि कि 15 मार्कको इङ्ग्लिसबाट total. Translate in English to Nepali and Nepali to English simple present tense, simple tense, simple present tense with 3 to 5 words भनेको छ। तपाईँको चाहिँ नेपालीको इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, इङ्ग्लिसमा भएकोलाई चाहिँ नेपाली ट्रान्सलेट गर भनेर दिएको हुन्छ। त्यो चाहिँ तपाईँले चाहिँ त्यो पनि अध्ययन गर्नुहोला। वर्ड मिनिङ पनि हुनेछ तपाईँको लागि चाहिँ। Matching different words according to their भनेको चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ जोडा मिलाउने पनि आउँछ र स्लिपिङ राइटिङ चाहिँ आउन पनि सक्छ र सिङ्गुलर पिलर र सिम्पल वर्ड्स बनाउने सम्बन्धी पनि आउँछ साथीहरू। अङ्ग्रेजीबाट चाहिँ तपाईँले चाहिँ जोडा कसरी मिलाउने, त्यसपछि गएर इङ्ग्लिसको शब्द जस्तो कि तपाईँले इङ्ग्लिस मिनिङ इङ्ग्लिसमा छ भने नेपालीमा लेख्ने, त्यसपछि नेपालीमा भएको कुनै पनि शब्दलाई चाहिँ अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने, अङ्ग्रेजीमा भएको नेपालीमा ट्रान्सलेट गर्ने हुन्छ। त्यसपछि खण्ड गामा चाहिँ तपाईँको गणित हुनेछ, जुन कि 25 मार्कको। प्रथम खण्डमा चाहिँ तपाईँको चाहिँ जोड, टाढो, ठाडो तेर्सो 3 अङ्कसम्मको हुनेछ, घटाउ हुनेछ, गुणन हुनेछ 2 अङ्कसम्मको, भाग हुनेछ 2 अङ्कसम्मको। र गमा चाहिँ अङ्क र अक्षरमा लेखन भनेको हुन्छ, अङ्क र अक्षरमा पनि लेख्ने तपाईँले चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोला। र द्वितीय खण्डमा चाहिँ सरलीकरण आउनेछ, जुन तपाईँको लङ क्वेसन हुन्छ, 5 प्रश्न चाहिँ 2-2 अङ्कको हुने गर्छ, अलिकति सरल जोड घटाउ गुणन गर्ने। त्यसपछि खमा गणितीय शब्दको समस्या, जोड घटाउ गुणन भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या त्यस्तो चाहिँ आउनेछ तपाईँको। त्यसपछि खण्ड घमा चाहिँ सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षण आइक्यू सम्बन्धी आउनेछ 40 मार्कको। सामान्य ज्ञानबाट नेपालको इतिहास सम्बन्धी सामान्य जानकारी हुनेछ, नेपालको इतिहास सम्बन्धी अध्ययन गर्नुहोला। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले नेपालका महत्त्वपूर्ण स्थलहरूको बारेमा चाहिँ अध्ययन गर्नुहोला। नेपालको आधुनिक इतिहास सम्बन्धी अध्ययन गर्नुहोला। खमा चाहिँ नेपालको भूगोल सम्बन्धी सामान्य ज्ञान पनि अध्ययन गर्नुहोला। क्षेत्रफलको जस्तो नेपालको कुल क्षेत्रफल कति छ भनेर पनि आउन सक्छ। क्षेत्रफल, सिमाना, भौगोलिक र राजनीतिक, सङ्घ, प्रदेश र स्थानीय विभाजन सम्बन्धी पनि अध्ययन गर्नुहोला। नदी तथा हावापानीको आधारमा नेपाललाई विभाजन कति भागमा गरिएको छ त्यो पनि अध्ययन गर्नुहोला। नेपाललाई प्रमुख शिखर, नेपालका प्रमुख शिखरहरू नदी, ताल, कुण्ड, भन्ज्याङ, झरना सम्बन्धी आउनेछ। नेपालमा पाइने वन तथा वनस्पति सम्बन्धी, संरक्षित जनावर तथा जडीबुटी सम्बन्धी, नेपालका राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्र सम्बन्धी, नेपालमा प्रचलित धर्म, संस्कृति, जात जाति, जनसङ्ख्या सम्बन्धी ज्ञान पनि अध्ययन गर्नुहोला। नेपालको वर्तमान संविधान सम्बन्धी पनि जस्तो जारी, मिति, भाग, धारा, अनुसूची सङ्ख्या सम्बन्धी पनि अध्ययन गर्नुहोला। त्यसपछि आमा रहेको छ नेपाल प्रहरी सम्बन्धी सामान्य जानकारी, नेपाल प्रहरीको कार्यालय सम्बन्धी, नेपाल प्रहरीको पद तथा दर्जा सम्बन्धी, प्रहरी निवाले 2071 को प्रहरी कर्मचारीको काम कर्तव्य सम्बन्धी, नियम 66 विधा सम्बन्धी अथवा परिच्छेद आचरण सम्बन्धी, परिच्छेद 9 प्रहरी जवानको लागि आवश्यक न्यूनतम योग्यता अनुसूची 3 को प्रकरण 3 सम्बन्धी, ट्राफिक सम्बन्धी पनि आउन सक्छ, ट्राफिक चिन्हहरू सङ्केत, सडक ट्राफिक नियम सम्बन्धी पनि आउन सक्छ, आउँछ पक्कै पनि। त्यसपछि चमा रहेको छ महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाक्रम जस्तै आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानवाधिकार सम्बन्धी। त्यसपछि यीमा चाहिँ बौद्धिक परीक्षण आइक्यूमा हुनेछ जुन कि 10 मार्कको हुनेछ। शाब्दिक अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, की कोड, मिल्दो नमिल्दो छुट्याउने, दिशा, दूरी, ज्ञान सम्बन्धी परीक्षा हुनेछ। र चौथो चरणमा चाहिँ तपाईँको चाहिँ अन्तर्वार्ता हुनेछ। प्रहरी नियमावली संशोधन सहित 2071 को नियम 16 र प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2069 को अनुसूची 18 बमोजिम चाहिँ तपाईँको अन्तर्वार्ता हुनेछ। नेपाल प्रहरी जवानको जनपदको चाहिँ नयाँ पाठ्यक्रम 2078 सम्बन्धी चाहिँ मैले तपाईँलाई अपडेट गराएँ साथीहरू। यो जुन जुन मैले भनेको छु यी प्रश्नहरू चाहिँ अध्ययन गर्नुहोला। जुन जुन यी सम्बन्धी चाहिँ यो पाठ्यक्रमहरू रहेको छ अवश्य पनि यो पाठ्यक्रम तपाईँले तयार गरेर चाहिँ एकदमै अध्ययन गर्नुभयो भने अवश्य पनि तपाईँले चाहिँ नेपाल प्रहरी जवानको जनपदमा चाहिँ भर्ना हुन सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला। आजको भिडियोबाट बिदा लिन्छु। जय नेपाल।